केही समय अगाडि बालेनको खेदो खनेर नगएका प्रधानमन्त्री केपी शर्मा ओली कुलमानका विरुद्ध समेत जाई लाग्न भ्याए। तर अहिले प्रधानमन्त्रीबाट मात्र होइन, राम्रो काम गर्ने मानिसहरूलाई अगाडि बढ्न नदिने प्रवृत्ति पछिल्लो समय नेपालको सन्दर्भमा हाबी हुँदै आएको छ, जसको शिकार नेपाल विद्युत प्राधिकरणका एमडी कुलमान घिसिङ समेत भएका छन्। केही दिन अगाडि नेपाल प्रहरीका पूर्व डीआईजी रमेश खरेलले कुलमान घिसिङले नेपाल विद्युत प्राधिकरणको एमडी हुँदा पदको दुरुपयोग गरेर करोडौं भ्रष्टाचार गरेको मुद्दा समेत दर्ता गरेका छन्। त्यसको जवाफमा कुलमान घिसिङले चेतावनी दिँदै भनेका छन्, देशमा 18 घण्टा लोड सेडिङ हुँदा खुसी हुने जमात ठुलो छ, त्यसैले म माथि समेत पटक पटक गम्भीर आक्रमणहरू हुन थालेका छन्।
नेपाल विद्युत प्राधिकरणले लोड सेडिङ बढायो भने खुसी लाग्ने जमात ठुलो छ नेपाल। त्यो जमातले यस्ता नचाहिने विषयहरूलाई पनि धेरै फैलाएको मैले सुनेको छु।
घन्टौँसम्म लोड सेडिङ हुने देशमा उज्यालोको ज्योति छरे चाहिँ सिङ्गो देशलाई नै लोड सेडिङ मुक्त बनाएका कुलमान विरुद्ध मुद्दा दायर गर्नु कतिको जायज थियो, यो त तपाईँ हामी सबैजनाको प्रश्न छँदैछ। तर यो कुरा पनि स्पष्ट हो कि यदि कसैले भ्रष्टाचार गरेको छ भने जो कोही पनि कानुनको दायरामा आउनुपर्छ। तर विद्युत जस्तो जनताको आधारभूत आवश्यकता पूर्ति गर्नका लागि दिनरात नभनी खटिने र अरबौं घाटामा रहेको प्राधिकरणलाई नाफामा ल्याएका व्यक्तिमाथि यसरी पटक पटक एकपछि अर्को व्यक्तिहरूले विरोध गर्दा उनीहरूले आगामी दिनमा कस्तो काम गर्लान्, के नेपालमा पनि फेरि 18 घण्टा नै लोड सेडिङ हुने त होइन भन्ने आशंका समेत यति बेला देशभरिबाट हुन थालेको छ।
नेपाल विद्युत प्राधिकरण नाफामा जानु कसैलाई दुःख लाग्छ, विद्युत प्राधिकरण घाटामा जाँदा खुसी लाग्छ, नेपाल विद्युत प्राधिकरणले लोड सेडिङ बढायो भने खुसी लाग्ने जमात ठुलो छ नेपाल। त्यो जमातले यस्ता नचाहिने विषयहरूलाई पनि धेरै फैलाएको मैले सुनेको छु। यो विषयमा हामी गम्भीर रूपमा चाहिँ हाम्रो हिसाब किताबदेखि हामी आफ्नो चाहिँ जुन स्टेटमेन्टहरू छ त्यसलाई हामी हाम्रो अडिटरहरूबाट परिष्कृत गरेर हामी अगाडि बढेका छौँ। अब आगामी दिन नेपाल विद्युत प्राधिकरणको एकदमै राम्रो छ। विद्युत प्राधिकरण मात्रै एउटा यस्तो संस्था हो, विगत 8 वर्षमा 25% हामीले विद्युतमा महसुल घटाएछौँ। 1% भनेको एक अरब हो। 25 अरबको विद्युतको महसुल घटाएर पनि हामी प्रत्येक वर्ष करिब 13-14 अरब नाफामा जानु भनेको यो सानो विषय होइन। विद्युत महसुल घटाएर विद्युत महसुल बढाएर हामी चाहिँ नाफामा गएका छैनौँ। त्यो विद्युत महसुल नघटाएको भए आज विद्युत प्राधिकरणको प्रत्येक वर्षको नाफा हामी 35-40 अरबमा पुग्थ्यौँ र त्यो ठुलो लगानीको लागि एसेट पनि हुन्थ्यो होला। तर हामीले नेपालभित्र आफ्नो चाहिँ सामाजिक दायित्वलाई पनि हेरेर 22 लाख ग्राहकलाई हामीले छुट पनि दिएका छौँ। त्यो नेपाल सरकार अर्थ मन्त्रालयले त्यसको शोध भर्न गरेको छैन। अब म प्राधिकरण आफैमा एउटा सशक्त संस्थाको रूपमा अगाडि बढेको छ। प्राधिकरणका आगामी दिन एकदमै उज्यालो छ। प्राधिकरणले हिजो इम्पोर्ट गरेर करिब 22 अरबसम्मको इम्पोर्ट मात्रै गर्थ्यो भने अहिले हामी 17 अरब, गत साल यसपालि हामी करिब 25 अरबभन्दा बढी हामी एक्सपोर्ट गर्ने अवस्थामा पुगेका छौँ। यो एउटा सुखद पक्ष हो, यो एउटा ऐतिहासिक कुरा हो कि नेपाल विद्युत प्राधिकरण भनेको नेपालले निर्यात चाहिँ आयातभन्दा बढी गरेको छ। हामी निर्यात यसपालि करिब करिब 17 अरब निर्यात गऱ्यौँ भने आयात करिब 16 अरब 80 करोडको हाराहारीमा हामी आयात गऱ्यौँ। भने नेट निर्यात त नेट चाहिँ हामी एक्सपोर्टरको रूपमा स्थापित भएका छौँ। बङ्गलादेशसम्म एक्सपोर्ट गर्ने अवस्थामा पुगेका छौँ। मान्य राज्यमन्त्रीज्यूले भन्नुभएको छ हामी एक्सपोर्ट गर्ने हो, एक्सपोर्ट बचत भएको बिजुली मात्रै एक्सपोर्ट गर्ने हो, नेपालमा खपत बढाउने हो, नेपालमा खपत भएर बढी भएको बिजुली एक्सपोर्ट गर्ने हो। त्यो एक्सपोर्ट गरेको बिजुलीबाट हामी नेपालको ट्रेड डेफिसिट घटाउने, नेपालको चाहिँ यो वैदेशिक चाहिँ मुद्रालाई चाहिँ सञ्चित बढाउनेदेखि लिएर प्राधिकरणको फाइनेन्सियल हेल्थ, नेपालको इकोनोमीमा यसले ठुलो कन्ट्रिब्युसन गर्नेछ। मैले एउटा विषय आज भन्नै पर्छ, म किनभने पर्सिको कार्यक्रममा हामी धेरै कुराहरू राख्न पाउँदैनौँ। बक्यौता नेपाल विद्युत प्राधिकरणको एउटा चाहिँ समस्या भनेको अहिले बक्यौता भएको छ। मान्य मन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ। बक्यौता कसरी उठाउने, प्राधिकरणले यो स्ट्रिट लाइटको पनि बक्यौता हामी करिब 5, 6, 7 अरबको बक्यौता अझै पनि छ र विभिन्न समयमा नेपाल सरकारले कोभिड अनुदान, विभिन्न अनुदान भनेर जुन छुट दिएको छ त्यो छुट पनि हामीले प्राप्त गर्न सकेका छैनौँ। र अहिले बक्यौता किन बढ्न सक्ने सम्भावना छ भने अहिले डेडिकेटेड र ट्रङ्क लाइनको जुन पैसा छ त्यो उठ्नै पर्छ, हामी लागेका छौँ। त्यो ढिलाइ हुँदाखेरि यो बक्यौता अझ बढ्ने सम्भावना छ। त्यो सम्भावनालाई सम्पूर्ण नेपाल सरकार लगायत सम्पूर्ण निकायले यसलाई स्ट्रङली चाहिँ अगाडि बढ्नुपर्ने देखेको छु। यदि विद्युत प्राधिकरणले समयमा विद्युत चाहिँ आफ्नो बिजुली बेचेको पैसा प्राप्त गर्न सक्दैन भने विद्युत प्राधिकरणले प्रत्येक महिना हाम्रा आइपिपीहरूबाट, हाम्रा जलविद्युत कम्पनीहरूबाट किनेका करिब 7 अरब रुपियाँ प्रत्येक महिना उहाँहरूको बिल हामीले दिनुपर्छ। त्यो बिल तिर्न सकेन भने के हुन्छ? नेपालमा लगानी कसरी हुन्छ? कतिवटा ब्याङ्क डुब्छ, कतिवटा कम्पनी डुब्छ र त्यो कम्पनीहरूमा हरेक नेपाली जनताको सेयर छ। हरेक नेपाली जनताले त्यसको जुन परिणाम भोग्नुपर्ने बाध्यता हुन्छ। त्यो भएको हुनाले यो विद्युत प्राधिकरणसँग मात्रै जोडिएको छैन। विद्युत प्राधिकरणको जुन बक्यौता रकम भनेको हरेक इन्स्टिट्युसनसँग जोडेको छ, हरेक जनतासँग जोडेको छ। भोलि यदि यो विद्युत प्राधिकरणको बक्यौता कुनै ब्याङ्कमा जस्तै ब्याङ्कमा पैसा उठेन, ब्याङ्कमा चाहिँ कुनै ब्याङ्क डुब्न थाल्यो भनेपछि पैसा ड्र गर्ने मान्छे बढी होला, त्यो ब्याङ्क त्यत्तिकै कोल्याप्स हुने अवस्था आउन सक्छ। यदि विद्युत प्राधिकरणको अवस्था त्यो आउने हो भने नेपालको इकोनोमी कोल्याप्स हुने अवस्थामा हुन्छ। इकोनोमी अहिले 1.5 खरब जतिको जुन हामीले मनी सर्कुलेसन गरिरहेछौँ, हामीले पब्लिकबाट उठाउँछौँ, पब्लिकमै जान्छ त्यो पैसा र हरेक चाहिँ इन्भेस्टरहरू कहाँ जान्छ, ब्याङ्कमा जान्छ, त्यो त मनी सर्कुलेसन भइरहेछ। त्यसले इकोनोमीलाई ठुलो काम गरिरहेछ, रोजगारी सृजना गरिराखेको छ। त्यो भएको हुनाले हामीले यो बक्यौता उठाउनुपर्छ। माननीय मन्त्रीज्यूले मसँग भएको कुरा अनुसार उहाँले हरेक समयमा भन्नुभएको छ यो बक्यौता उठाउनुपर्छ, हामी लाग्छौँ भन्नुभएको छ। उहाँहरू पनि स्ट्रङली लाग्नुहुनेछ भनेर म चाहिँ एकदमै उहाँहरूलाई आग्रह गर्छु। उहाँहरू लागिराख्नु भएको छ र आगामी दिन विद्युत प्राधिकरणको भविष्य राम्रो छ। यहाँहरूलाई मैले अलिकति बढी चाहिँ समयसम्म बोलेँ। अब यहाँहरू सबैलाई हार्दिक हार्दिक शुभकामना। पर्सि म केही हाम्रा वार्षिक उत्सवको बेलामा केही कुरा राख्ने नै छु र केही विषयहरू कर्मचारी साथीहरूको वृद्धि विकास र यो ट्रेड युनियनका साथीहरूको माग सम्बन्धमा पनि हामी धेरै चरणको छलफलमा छौँ। ज्यालादारीका विषय पनि गम्भीर रूपले उठेको छ। ज्यालादारीको साथीहरूप्रति हाम्रो एकदमै ठुलो सहानुभूति छ।